सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैद फैसला गरे पनि माओवादीका पूर्व नेता एवं पूर्व सांसद बालकृष्ण ढुङगेल भने खुलेआम घुमिरहेका छन्। प्रहरीको सर्वाधिक खोजीमा रहेका व्यक्तिले प्रधानमन्त्रीलाई भेटेको समाचार हामीले यस अघिको अङ्कमा प्रसारण गर्यौं। हाम्रो जिज्ञासा थियो अदालतको फैसला कार्यान्वयन गराउने सरकार प्रमुख किन अपराधीलाई भेट्छन् भन्ने। हामीले यस अघिको अङ्कमा फरार भनिएका माओवादीका पूर्व नेता बालकृष्ण ढुङगेललाई सम्पर्क गर्ने प्रयास गर्यौं। अघिल्लो अङ्कमा कुरा आउन नसकेपछि आज हामीले पुनः उहाँलाई बालकृष्ण ढुङगेलजीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ र बालकृष्णजी यतिखेर हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। बालकृष्णजी नमस्ते, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर बालकृष्णजी नमस्कार, तपाईँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब अदालतले तपाईँलाई सर्वस्व सहित जन्मकैद गर्नु भनेर भनिसकेको छ र विधिको शासनमा सबैभन्दा संविधानको अन्तिम व्याख्या गर्ने भनेको सर्वोच्च अदालत, त्यसले तपाईँलाई त्यसो भनिरहेको छ।
हजुर,
प्रहरीले मस्ट वान्टेड स्थिति, मस्ट वान्टेड मान्छेको रूपमा तपाईँलाई खोजिरहेको छ। तपाईँ खुल्लम खुल्ला हिँडिरहनु भएको छ, हाम्रो सम्पर्कमा पनि भइरहनु भएको छ। यो तपाईँले दिनुभएको चुनौती हो कि यो सरकारको अथवा यो व्यवस्थाको लाचारी हो?
यो सबैभन्दा पहिला त सर्वोच्च अदालतले प्रिय शान्ति सम्झौता र अन्तरिम संविधानको भावना र मर्मका विरुद्ध गरेको फैसला हो र त्यो फैसला खारेज गर्नुपर्छ।
हजुर हजुर, गरेको त छैन नि, गर्नुपर्छ, गरेको छैन नि।
यो राजनीतिक एजेन्डा हो, राजनीतिक मुद्दा हो, यो राजनीतिक ढङ्गले हल गर्नुपर्छ। सर्वोच्च अदालतले जुन पूर्वाग्रही ढङ्गले र विभिन्न खालका प्रलोभनमा फसेर फैसला गर्यो, यो प्रिय शान्ति सम्झौता र अन्तरिम संविधानको पालना नगरिकन यसले चाहिँ द्वन्द्व प्रेरित गरिराखेको छ र त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सर्वोच्च अदालतले पुनर्मूल्याङ्कन गर्ने र खारेज गर्ने काम गर्नुपर्छ भन्ने हो मेरो कुरा।
हजुर, तर तपाईँले त्यसो भनिरहँदा सर्वोच्च अदालतले त मेरो विचारमा हप्ता 10 दिन अगाडि पनि तपाईँलाई पक्राउ गर्नु भनेर भनिएको छ। तपाईँ राजनीति गर्ने मान्छे, राजनीतिज्ञ, धेरै देशका राजनीतिहरू जेल गएका छन्, तपाईँ आफूले पनि यसरी राजनीति गर्छु भनिरहँदा लोकतन्त्रको मजाक गरिरहनु भन्दा त तपाईँले आत्मसमर्पण गरिदिए हुँदैन?
सबभन्दा पहिले लोकतन्त्रलाई सर्वोच्च अदालतले मान्नुपर्छ। सर्वोच्च अदालतले प्रिय शान्ति सम्झौतालाई मान्ने कि नमान्ने मेरो मुद्दा फैसला गर्ने चाहिँ न्यायाधीशहरूलाई तपाईँहरूले सोध्नुहोस्। मेरो मुद्दा फैसला गर्ने अब राजनीतिक एजेन्डा अन्तर्गत प्रिय शान्ति सम्झौताको भावना र मर्मलाई मैले पहिलो प्राथमिकतामा राखेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। दोस्रो कुरा, म माओवादी जनयुद्धको प्रमुख कमान्डर होइन।
हजुर
प्रमुख कमान्डर प्रचण्ड हुनुहुन्छ, बाबुराम हुनुहुन्छ, किरण हुनुहुन्छ, बादल हुनुहुन्छ, यहाँ लगायत अब चाहिँ दर्जनौँ नेताहरू हुनुहुन्छ।
हजुर,
र यो राजनीतिक एजेन्डालाई राजनीतिक तवरले हल नगर्ने हो।
अब ठिक छ।
प्रिय शान्ति सम्झौतालाई च्यातेर फाल्ने अधिकार सर्वोच्च अदालतलाई छ कि छैन, त्यो कुरा तपाईँहरू पत्रकार मित्रहरूले पनि सोधिदिनु पर्ने हुन्छ भन्ने मेरो अनुरोध हो।
बालकृष्णजी, संविधानको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालत कि तपाईँ?
हजुर,
तपाईँले व्याख्या गर्ने कि अदालतले, सर्वोच्च अदालतले व्याख्या गर्ने? अनि तपाईँलाई मात्र अन्याय गरिएको हो सर्वोच्च अदालतले भन्ने तपाईँलाई लाग्छ कि अथवा सर्वोच्च अदालतले आजको दिनमा यो संविधानलाई त तपाईँ मान्नुहुन्छ नि कि मान्नुहुन्न? संविधान, संवैधानिक व्यवस्था, लोकतन्त्र, विधिको शासन, यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
म सबै कुरालाई मान्छु, विधिको शासनलाई पनि मान्छु, लोकतन्त्रलाई पनि मान्छु, संविधानलाई पनि मान्छु र त्योभन्दा पहिला म प्रिय शान्ति सम्झौतालाई मान्छु,
सर्वोच्च अदालतलाई चाहिँ मान्नुहुन्न? सर्वोच्च अदालतका फैसलाहरू नमान्ने तपाईँ?
सर्वोच्च अदालतलाई पनि मान्छु।
अनि तपाईँले अघि भन्नुभयो
राजनीतिक एजेन्डा भन्दा बाहेक निरन्तर सर्वोच्च अदालतले हेर्न मिल्ने मुद्दाहरूमा सर्वोच्च अदालतले गरेका कुराहरूलाई म सम्मान गर्छु। तर यो प्रिय शान्ति सम्झौतालाई च्यातेर फेरि प्रतिक्रान्ति गर्नका निम्ति, फेरि त्यसमा द्वन्द्व स्थापित गर्नका निम्ति सर्वोच्च अदालतले जुन कसरत गरिराखेको छ त्यो कुरालाई म मान्दिनँ।
सत्य, एउटा कुरा तपाईँलाई के भन्दा, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिएको छ, ती घटनाहरू ती आयोगहरूबाट मात्र हेरिएका छन् र जुन अन्य राजनीतिज्ञहरूको तपाईँले नाम लिनुभयो, तपाईँको भनाइको अर्थ यो हो उनीहरूलाई चाहिँ नथुन्ने, मलाई मात्र थुन्ने भन्न खोज्नु भएको हो?
होइन, त्यो त सङ्कटकाल घोषणा गर्ने शेरबहादुरजीलाई पनि थुन्नु पर्यो। टाउकाको मूल्य चाहिँ तोक्न पाउने लोकतन्त्रमा त्यो अधिकार हुन्छ कि हुँदैन? अनि
बालकृष्णजी, तपाईँको विषयलाई व्यक्तिगत रिसीमा हत्या गरिएको भनिएको छ सर।
राजनीतिक आन्दोलन समाज परिवर्तनका निम्ति अब सर्वोच्च अदालतमा लाइन लागेर ताती लागेर गएर निवेदन हाल्न पर्यो, होइन त?
हो, तर तपाईँको विषयलाई के भनिएको छ भने व्यक्तिगत रिसिभीका कारण तपाईँले हत्या गर्नुभएको भनेर सर्वोच्च अदालतले तपाईँलाई भनेको छ। तपाईँलाई पुनरावेदन अदालतले तपाईँलाई उन्मुक्ति दिएको हो नि, त्यतिखेर तपाईँले मान्नुभएको थियो, तर निर्णय गर्ने सर्वोच्च अदालतले त्यो मानेन नि त तपाईँको कुरा।
होइन सर, मैले तपाईँलाई के भन्छु भने नि, यसो भनिएको थियो त्यसो भनिएको थियो, नागरिक पत्रिकाको समाचार हेरेर, अन्नपूर्णको समाचार हेरेर होइन, यो विभिन्न चाहिँ बिग मिडिया हाउसहरू चाहिँ डलरका पछि कुदेर चाहिँ समाचार लेख्ने पत्रकार मित्रहरूका समाचार हेरेर मलाई विश्लेषण नगरिदिनुहोस्।
हजुर हजुर
मेरो मुद्दाको जाहेरी एकपटक सबै मान्छेहरूले चाहिँ 5 मिनटको समय निकालेर बालकृष्ण ढुङ्गेललाई सराप्नुभन्दा अगाडि 5 मिनट मात्रै उहाँहरूको जिन्दगीको समय निकालेर मेरो मुद्दाको जाहेरी, मेरो मुद्दाको प्रकृति हेर्नुहोस्।
हजुर हजुर हजुर
सर्वोच्च अदालतले कति बेइमानी र कति अपराधपूर्ण, कति चाहिँ एउटा केटौलेपनका आधारमा, एउटा चाहिँ केटाकेटीको चाहिँ खेल जस्तो आधारमा मुद्दा फैसला गरेर एउटा राजनीतिक छविलाई चाहिँ अपराधीकरण गर्दो रहेछ भन्ने कुराको त्यो प्रमाण तपाईँहरूले भेट्नुहुन्छ।
हजुर ठिक छ। सर्वोच्च अदालतको निर्णयलाई हजुर
त्यो प्रमाणको आधारमा, त्यो एक मिनट, त्यो प्रमाणको आधारमा यदि बालकृष्ण ढुङ्गेल वास्तवमै गैर राजनीतिक मान्छे र व्यक्ति हत्या गरेर हिँड्ने मान्छे हो रहेछ भन्ने कुराको तपाईँहरूको अदालतले, तपाईँहरूको मनमा पनि अदालत छ, तपाईँहरूको होइन।
हजुर। अब एउटा कुरा बालकृष्णजी, ठीक छ, होइन म एउटा कुरा थप्छु यो कुरामा, म किनभने त्यही कुरा तपाईँ गरिरहनुहोस्, म एउटा कुरा यहाँ के थप्छु तपाईँलाई भने, तपाईँले केही समय अगाडि प्रधानमन्त्रीलाई भेट्नुभयो होइन?
मेरो एक मिनट कुरा समय दिनुहोस्। भेटेँ,
प्रधानमन्त्रीलाई भेट्नुभयो भनेपछि प्रधानमन्त्रीलाई भेटेर तपाईँले भन्नु चाहिँ के भयो?
मैले प्रधानमन्त्रीलाई भेटेँ, पूर्व प्रधानमन्त्रीहरूलाई भेटेँ, माओवादीका वैद्य नेतालाई भेटेँ, सबलाई भेटेँ, होइन सबैलाई भेटेँ।
हजुर, प्रधानमन्त्रीले के भन्नुभयो? सरेन्डर गर भन्नु भएन तपाईँलाई?
राजनीतिक मुद्दा हो, राजनीतिक तरिकाले हल गर, अन्यथा सर्वोच्च अदालतले चाहिँ सबै मान्छेहरूलाई अपराधी बनाउँदैछ, त्यो कुरामा सचेत बन भनेर मैले खुलेआम भने।
हजुर ठिक छ, तपाईँले
र म फेरि पनि भन्छु तपाईँहरूलाई, म फेरि निरन्तरता के दिन्छु भने तपाईँहरू 5 मिनटको समय निकालेर बालकृष्ण ढुङ्गेलको मुद्दा अध्ययन गर्नुहोस्, न्यायाधीशहरूले गरेको फैसलाका नजिर अध्ययन गर्नुहोस्।
हामीले हजुर
बालकृष्ण ढुङ्गेल वास्तवमै गैर राजनीतिक मान्छे र अपराधी क्रियाकलापको मान्छे हो र त भन्ने कुरा तपाईँहरूको
ठिक छ, हामीले हेरौँला, तर प्रधानमन्त्रीले के भन्नुभयो त्यसको जवाब दिनुहोस् न बालकृष्णजी। प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो?
अन्तरात्मादेखि बालकृष्ण ढुङ्गेल दोषी हो भनेर ठहर्याउनु भयो भने म खुलेआम टुँडी खेलमा आत्महत्या गरिदिन तयार छु।
त्यस हेर्नुहोस्, एउटा कुरा, सर्वोच्च सम्मानित अदालतले गरेको फैसलामा बोल्ने अधिकार र क्षमता हामीसँग छैन बालकृष्णजी।
मलाई फाँसी दिँदा हुन्छ, मलाई फाँसी दिँदा हुन्छ, मलाई विष्णुमतीको बगरमा लगेर, सुन्नु न मेरो कुरा सुन्नु न, विष्णुमतीको बगरमा लगेर मलाई कुकुरलाई खुवाए हुन्छ, तर सर्वोच्च अदालतले प्रिय शान्ति सम्झौता मान्नुपर्छ, मेरो त्यति कुरा।
बालकृष्णजी त्यस्तो सुन्नुहोस्, हामी भावनात्मक कुरा गर्न यहाँ बसेका छैनौँ, हामी यो कुरा गर्न सक्दैनौँ, हामीसँग त्यो दक्षता, त्यो क्षमता, त्यो रिसोर्सेस छैन। सम्मानित अदालतले गरेको कुरा विषयमा मात्र हामी कुरा गरिरहेका छौँ। प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो भन्ने कुरा मलाई बताउनुहोस् न एकचोटि।
म ओखलढुङ्गाबाट चाहिँ प्रत्यक्ष निर्वाचित सभासद पनि हो, तपाईँहरूले थाहा पाउनु भएको होला पहिला।
प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो बालकृष्णजी?
र अहिले पनि मैले प्रधानमन्त्रीलाई भने यो राजनीतिक मुद्दा हो, राजनीतिक तरिकाले हल गर्नुहोस्,
प्रधानमन्त्रीको भेटमा प्रधानमन्त्रीले के भन्नुभयो सर्टमा भनिदिनुहोस् न। भनेपछि अब उहाँले के भन्नुभयो त?
हामी छलफल गर्छौँ भन्नुभएको छ।
त्यति भन्नुभयो?
हजुर
अब तपाईँलाई त राजनीतिक एउटा संरक्षण लिएर भनौँ न एक हिसाबले प्रधानमन्त्रीको संरक्षण रहेछ भन्ने अर्थ लगाउन सकियो नि यहाँ त।
होइन, यो त मेरो मुद्दा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा फैसला भएको हो, तपाईँलाई जानकारी होस्, पुष्पकमल दाहाल प्रचण्ड भएको बेलामा होइन।
हजुर होइन, तर सरकार अदालतले गरेको फैसला कार्यान्वयन गर्ने काम सरकारको हो बालकृष्णजी।
म त्यो बेलादेखि यो बेलासम्म यही होइन, त्यो बेलादेखि यो बेलासम्म म यही देशमा छु, यही देशको नागरिक हुँ र म गणतन्त्र ल्याउनका निम्ति लडेको योद्धा हुँ।
तर तपाईँ यसरी रहिरहँदा
कमल थापालाई उप प्रधानमन्त्रीको झन्डा जिम्मा लगाएर म जेल जान्न
तपाईँले भन्नुहुन्छ होला, तर तपाईँ कति शक्तिशाली मानिस हुनुहुँदो रहेछ यो देशमा। अदालतले जेल कोच्देऊ भनेर भन्दा, अदालतले पटक पटक सर्वस्वसहित सजाय देऊ भन्दाखेरि पनि खुल्लम खुल्ला यसरी चुनौती दिन सक्नुहुन्छ भनेपछि तपाईँलाई एउटा शक्तिशाली मान्छेको रूपमा बुझ्नु पर्यो।
होइन, मलाई शक्तिशाली मान्छेको रूपमा बुझ्नु पर्दैन। म गणतन्त्र ल्याउनका निम्ति इमान्दारपूर्वक लडेको योद्धा हो।
हजुर
प्रिय शान्ति सम्झौता मार्फत म शान्तिको मोर्चामा आएको मान्छे हो।
हजुर
म लाहानको लिची बोकेर ओखलढुङ्गाको मजेरीमा जाने मान्छे हो।
हजुर।
त्यसो भएको हुनाले गर्दा मलाई शक्तिशाली भन्नु पर्दैन, म जनताको मजेरीमा बस्ने मान्छे हो।
होइन, अब यो देशमा बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, ओली, केपी ओली जस्ता नेता जेल जान हुने, तपाईँ पनि जेल जान किन नहुने त?
त्यसो हुँदाखेरि चाहिँ जेल होइन, जेल हाल्नु छ भने होइन, हामी पनि
राजनीतिमा सबै जेल गएका छन् नि।
8.5 वर्ष चाहिँ हिटरमा पिसाब फेर्दै किडनी ड्यामेज बनाएर जेल बसेका छौँ गणतन्त्र ल्याउनका निम्ति।
हजुर ठिक छ।
जेल जान नहुने भन्ने कुरा होइन, गणतन्त्रको सरकारले निर्णय गरोस्।
हजुर हुनुहुन्छ चाहिँ कहाँ बालकृष्णजी, कहाँ हुनुहुन्छ आजभोलि तपाईँ?
यो देशमा कहाँ जानुपर्छ?
हजुर यही देशमा हुनुहुन्छ।
हो, म यही देशमा छु, होइन, मलाई कहाँ लगेर राख्नुपर्छ?
हस् हस् ठिक छ।
गणतन्त्रको सरकारले राख्नुपर्छ।
भनेपछि प्रहरीलाई थुन्ने थुन म यो देशमा छु भन्न खोजेको अर्थ पनि लाग्न आउन सकिन्छ नि अलिकति त।
तर पत्रकार मित्रहरू पनि तपाईँहरूले के कुरालाई बुझिदिनुपर्छ भने, होइन, तपाईँले के कुरालाई बुझिदिनुपर्छ भने यो 20,000 मान्छेभन्दा बढ्ता मान्छे मारिएर आएको गणतन्त्र हो।
हजुर हजुर
त्यसो हुँदाखेरि कति मान्छेहरूलाई जेल हाल्ने, यो राजनीतिक ढङ्गले चाहिँ राजनीतिक निकास निकाल्ने कि ननिकाल्ने?
ठिक छ,
हिजो मात्रै पनि चाहिँ खड्ग ओलीले तल मधेसमा गएर मान्छे मारेको छ, अब भोलि खड्ग ओलीलाई जेल हालिदिनु पर्यो नि त, पूर्वपक्षको लागि थुनामा राखेर छानबिन गर्न सुरु गर्नु पर्यो।
हस्, ठिक छ। हामी अन्य विषय यसमा जोड्दैनौँ सर, तपाईँसँग जोडिएको सब विषय हुनाले तपाईँसँग प्रत्यक्ष कुरा गऱ्यौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रा अन्य कार्यक्रमहरूमा यस विषयमा थप कुराकानी गर्ने भए हामी कुराकानी गर्नेछौँ।